अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
अघिल्लो वर्ष 2079मा भएको चुनावमा भन्दा यो पटक तपाईँले डबल जस्तै ल्याउनु भयो। त्यतिखेर 14,000 ल्याउनु भएको थियो, यो पटक 28,000 ल्याउनु भयो। यो वृद्धि तपाईँको आफ्नो कार्यसम्पादनको अडिट थियो या केवल बालेन क्रेज अथवा यो घन्टीको विम थियो?
यो त दुवै हो। एक ढङ्गले म परिचित भइसकेको थिएँ, सांसदमा मेरो भूमिकालाई राम्रै मानिएको मैले महसुस गरेको थिएँ। साथसाथै म छोटो कार्यकारी भूमिका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पनि भएर काम गरेको र त्यसमा केही नतिजा पनि देखाएको हिसाबमा म एक ढङ्गले मेरो आफ्नै पनि अघिल्लो पटक म साह्रै अपरिचित मान्छे थिएँ राजनीतिक रूपमा, यो पटक मेरो आफ्नै छवि बनेको र साथसाथै घन्टीको माहौलले त एकदमै ठुलो भूमिका खेल्यो।
जसरी क्लिन स्विप गर्यो नि रास्वपाले, यसलाई कुनै त्यस्तो टर्मिनोलोजी छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ? के यो मौन क्रान्ति थियो?
यो एकदम शान्तिपूर्ण लोकतान्त्रिक विधिबाट पुरानो सत्तालाई विस्थापित गरिएको नै हो। हामीले जुन निलो क्रान्ति भन्ने गर्थ्यौँ, निलो क्रान्तिले परिणाम ल्याएको अवस्था चाहिँ हो।
तर धेरैलाई यो स्वाभाविक लागेन, अनपेक्षित, तपाईँहरूले पनि अपेक्षा गरे जस्तो थिएन।
पछिल्लो परिणामहरू हामीले अपेक्षा गरेको भन्दा अलि बढी नै छन्।
त्यो भनेको चाहिँ त्यो लेभलको फ्रस्ट्रेसन जनजनमा रहेछ होइन,
त्यो फ्रस्ट्रेसन थियो भन्ने चाहिँ थाहा थियो। फेरि फ्रस्ट्रेसन, हजुर, त्यो फ्रस्ट्रेसन साँच्चै नै त्यसरी प्रकट हुन्छ भन्ने कुरामा संशय थियो र बिचमा हामीले गरेको सर्वे तथ्याङ्कहरू हेर्दा पनि एकदमै ठुलो माहौल बनेको छ, घर दैलोमा जाँदा पनि माहौल ठुलो छ भन्ने चाहिँ अनुभूति भइराखेको थियो।
तर यो लेभलमा छ भन्ने थिएन।
तर इतिहास जज गर्ने अब पास्टमा गएर हेर्ने कुनै आधार नभएको भएर मैले सबैलाई के भन्ने गरेको थिएँ भने तथ्याङ्कले एकदमै राम्रो देखाइरहेछ, तर हामीसँग historical evidence, electoral historical evidence केही नभएको भएर ठ्याक्कै यही हुन्छ भनेर भन्न सकिँदैन भन्ने चाहिँ मैले गरेको थिएँ।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।